नमस्ते friend, welcome to my YouTube channel. मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। हेलो फ्रेन्ड, आज तपाईहरूको लागि अनुसन्धान सहायक सूचक नमुना सेट 1 लिएर उपस्थित भएका छौँ। यसमा तपाईहरूलाई जान्नुपर्ने कुरा पहिलो यो छ कि परीक्षार्थीले आफ्नो कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने छ कि उल्लेख नगरेको पाइएमा स्वतः रद्द हुनेछन्। तपाईहरूलाई कि अनिवार्य रूपमा लेख्नुपर्नेछ, जुन कि चारवटा हुन्छन्, ए बी सी र डी रहेको हुन्छन्। तपाईको जुन परेको हुन्छन् त्यही कि लेख्नुपर्ने रहेछ। अब त्यो समय हुन्छन् 1 घन्टा, 50वटा क्वेसन हुन्छन्, जसमा 1 घन्टा तपाईको समय पाउनुहुनेछन् र टोटल पूर्णाङ्क 100 पूर्णाङ्क हुनेछन् र उत्तीर्ण 40ले गर्न सकिनेछन्। र तपाईहरूलाई एउटा कुरा अझ जानकारी जानिराख्नु पर्नेछ कि 35वटा क्वेसन सामान्य ज्ञानबाट आउँछन् र 15वटा क्वेसन चाहिँ सामान्य बौद्धिक परीक्षाबाट सोध्ने गर्छन्, जुन चाहिँ आइक्यू, सिरिज, दिशा आदिहरू पर्दछन् र 35वटा सामान्य ज्ञानबाट रहेको हुन्छ। अब स्टार्ट गरौँ नमुना सेट 1 को क्वेसन नम्बर 1। नेपाल सरकारले के कस्ता विषयमा राष्ट्रिय अनुसन्धान विभागलाई अनुसन्धान गर्न लगाउन सक्ने अवस्था छ? यसको चाहिँ एन्सर छ सी, नेपाल सरकारले आवश्यक ठानेका विषयमा, नेपाल सरकारले आवश्यक ठानेको विषयमा रहेछ। क्वेसन नम्बर 2, देहायका नेपालका सिमसार क्षेत्रहरू र रामसारमा सूचीकृत मितिबीच जोडा मिलाउनुहोस्। जसको चाहिँ एन्सर छ ए, चाहिँ आफै जोडा मिलाउनु होला। र क्वेसन नम्बर 3, नेपालमा नदेखे नि पढौँ अभियानको सुरुवात कहिलेदेखि भएको हो? यसको चाहिँ एन्सर छ सी, विक्रम सम्वत असोज 12 गते। क्वेसन नम्बर 4, नेपाल संसारकै सबैभन्दा सुन्दर देशको साथै साथै विभिन्नता देश पनि हो भन्ने म कहिले हिचक्याउँदिन, यो कसको भनाइ हो? यसको चाहिँ एन्सर छ A, Tony Hagen. Tony Hagen. Question number 5, भगवान बुद्धले निम्नलिखित 4 आर्य सत्य 4 नोबल थ्रस्ट गरेका थिए। ती आर्य सत्यलाई तल दिएको कोड प्रयोग गरी सही क्रममा राख्नुहोस्। यो चाहिँ सही क्रममा मिलाएर एन्सर दिनु छन्, जुन चाहिँ यसको एन्सर छ बी। अर्को क्वेसन नम्बर 6, विश्वको पहिलो जगदेव बाली कुन हो? यसको चाहिँ एन्सर छ बी, चिया। क्वेसन नम्बर 7, मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको चाहिँ एन्सर छ B, Lamjung. Question number 8, BBC Nepali सेवाले प्रभातकालीन सेवा कहिलेदेखि सुरुवात गर्यो? कहिलेदेखि सुरुवात गर्यो? यसको चाहिँ एन्सर छ सी, सन् 2013 अगस्त 1। क्वेसन नम्बर 9, 24औं पटक सगरमाथाको शिखरमा आरोहण गरी विश्वको सबभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्वकीर्तिमान राख सफल व्यक्ति कमिरिता शेर्पाले 24औं पटक सगरमाथा आरोहण कहिले गरेका थिए? त यसको चाहिँ एन्सर छ सी, सन् 2019 मे 21 तारिकको दिन गरेका थिए 24औं पटक सगरमाथा आरोहण। क्वेसन नम्बर 9 भयो। क्वेसन नम्बर 10, तल दिएको विभिन्न तह र अवस्थित स्थानबीच जोडा मिलाउनु छ। र यसको चाहिँ जोडा मिलाउनु छ।
दह र अवस्थित स्थानबीच जोडा मिलाउनुहोस्। जुन चाहिँ यसको चाहिँ एन्सर सही रहेछ डी हो एन्सर यसको। क्वेसन नम्बर 11, तलका समूहहरूबीच जोडा मिलाउनुहोस्। यसको चाहिँ पनि जोडा मिलाउनु छ, जुन यसको चाहिँ एन्सर रहेछ डी, यो पनि जोडा मिलाउनु होला। र अर्को क्वेसन नम्बर रहेछ 12, प्रसिद्ध किताब एनिमल फार्मका लेखक को हुन्? त यसको चाहिँ एन्सर रहेछ ए जर्ज अर्बेल। जर्ज अर्बेल। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक कहिले र कहाँ सम्पन्न भएको थियो? त जसको चाहिँ एन्सर रहेछ ए सन् 2019 अगस्त 22 काठमाडौँमा भएको थियो। र क्वेसन नम्बर अर्को रहेछ 40, निम्न दिएका समूह र समूह बीच जोडा मिलाउनुहोस् र सही कोड छनौट गर्नुहोस्। यो पनि जोडा मिलाउनु छ, जुन यसको चाहिँ सही एन्सर हुन्छ सी, यो पनि जोडा आफै मिलाउनु होला। र अर्को चाहिँ क्वेसन नम्बर छ 50, प्रजापति भन्नाले कुन जातिलाई बुझाउँछ? त यसको चाहिँ एन्सर छ बी चेपाङ। र क्वेसन नम्बर 60, नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष कति क्षेत्रफल ओगटेको छन्? फेरि क्वेसन नम्बर रिपिट गर्दछु। क्वेसन नम्बर 60, नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्ष कति क्षेत्रफल ओगटेको छ? यसको चाहिँ एन्सर छ बी 1525 वर्ग किलोमिटर ओगटेको छ। अर्को चाहिँ क्वेसन नम्बर 17, तलका मध्ये कुन समावेशी राजा होइन? जसको चाहिँ एन्सर छ B Anand Verma. Anand Verma. Number 18, नेपालको पर्यटनका सम्बन्धमा निम्न कथनहरू विचार गर्नुहोस्। यो चाहिँ क्वेसनमा के रहेछ भने हामीहरूलाई यो क्वेसन पढेर कुन चाहिँ सही छ भने एउटा छनौट गर्नुपर्ने छ, जसको चाहिँ तल अप्सन दिएछ, यहाँ हेर्नु सक्नुहुनेछ। त यसको चाहिँ पढ्नुपर्ने रहेछ सबैभन्दा जुन प्रश्नहरू क्वेसनमा दिएको हुन्छन् त्यसलाई पढेर अनि उपयुक्त कथनमध्ये कुन सही छन् भने एन्सर दिनुपर्ने रहेछ, जसको चाहिँ एन्सर रहेछ डी, दु मात्र के छ सही छ, बाँकी के छ सबै रङ छ। त अर्को क्वेसन रहेछ 90, सानो दुधालु गाईको लागि प्रसिद्ध ठाउँ कुन हो? सानो दुधालु गाईको लागि प्रसिद्ध ठाउँ कुन हो? त यसको चाहिँ एन्सर छ सी अछाम। यसको चाहिँ के एन्सर छ सी अछाम। र अर्को क्वेसन नम्बर 20, कोत पर्वको घटना हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको चाहिँ एन्सर छ डी फतेगञ्ज शाह। फतेगञ्ज शाह हुनुहुन्थ्यो कोत पर्वको घटनाक्रममा। अब अर्को क्वेसन नम्बर छ 21, धरहरा कुन राजाको पालामा निर्माण भएको थियो? जसको चाहिँ एन्सर छ ए श्रीमान श्री 5 राजेन्द्र। यसको चाहिँ एन्सर श्री 5 राजेन्द्र। अर्को चाहिँ क्वेसन रहेछ 22, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। जसको चाहिँ जोडा मिलाउनु छ त यसको चाहिँ एन्सर रहेछ ए, जोडा मिलाइहाल्नु होला ए। र अर्को चाहिँ क्वेसन नम्बर रहेछ 23, शिवलाई त्रिपुरारी र कृष्णलाई मुरारी भने जस्तै रामलाई के भनिन्छन्? शिवलाई त्रिपुरारी र कृष्णलाई मुरारी भने जस्तो रामलाई के भनिन्छन्? यसको चाहिँ एन्सर छ बी खरारी। खरारी भनेर रामलाई चिनिन्छन्। अर्को चाहिँ क्वेसन नम्बर छ 24, तलका मध्ये हिमाली क्षेत्रमा बसोबास गर्ने जनजाति कुन हो? हिमालमा बसोबास गर्ने जनजाति कुन हो? त कुसुन्डा। कुसुन्डा यसको चाहिँ एन्सर छ डी। अर्को क्वेसन नम्बर 25, उपत्यकाको सडकमा सवारी साधनको गति मापक लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कामको सुरुवात कहिलेबाट भएको हो? त यसको चाहिँ एन्सर छ बी, विक्रम सम्वत 2076 ज्येष्ठ 20 गते। अर्को चाहिँ क्वेसन नम्बर छ 26, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो? यसको चाहिँ एन्सर छ बी, कालो सूर्य, कालो सूर्य। अर्को चाहिँ क्वेसन नम्बर छ 27, सुर्खेत र जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये नेपालका सबैभन्दा बढी जिल्लाहरूसित सिमाना गाँसिएको जिल्ला कुन हो? त यसको चाहिँ एन्सर छ बी, सिन्धुली मात्र, सिन्धुली मात्र रहेछ बी। र अर्को क्वेसन नम्बर 28, तलका मध्ये नेपालबाट निकासीका लागि बन्देज लगाइएको सामान कुन हो? फेरि एकपटक क्वेसन रिपिट गर्दैछु। तलका मध्ये नेपालबाट निकासीका लागि बन्देज लगाइएको सामान कुन हो? बन्देज भनेको कुन हो? त कुन चाहिँ नेपालमा गर्न पाइँदैन? त देवी देवताको मूर्ति, काँचो छाला र काँचा ऊन, यो चाहिँ हाम्रो नेपालमा ब्यान्डेज लगाइएको छ, जसलाई यसको चाहिँ एन्सर के रहेछ? डी, माथिको सबै। बन्देज लगाइएको सामान कुन हो? त यसको चाहिँ एन्सर रहेछ डी, माथिको सबै। अर्को चाहिँ क्वेसन रहेछ 29, खप्तड राष्ट्रिय निकुञ्ज कति क्षेत्रफलमा फैलिएको छ? जसको चाहिँ एन्सर रहेछ सी, 225 वर्ग किलोमिटरमा फैलिएको छ। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 30, 12औं संस्करणको विश्वकप क्रिकेट प्रतियोगिता कुन देशले आयोजना गरेको थियो? जुन 12औं विश्वकप क्रिकेटको प्रतियोगिता कुन देशले आयोजना गरेको थियो? यसको चाहिँ एन्सर रहेछ डी, इङ्ल्यान्ड, इङ्ल्यान्डले गरेको थियो। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 31, तल दिएका भनाइबारे विचार गर्नुहोस्। विचार गर्नुहोस् भनेको जुन कुन चाहिँ ठिक छ भने लगाउनु पर्ने रहेछ। जुन दिएको हुन्छ क्वेसनमा पढेर अनि कुन कुन चाहिँ ठिक छ भने हामीहरूले विचार गरेर चाहिँ एन्सरको जवाब दिनुपर्ने रहेछ। त अब क्वेसनको जवाब दिनुपर्ने रहेछ, क्वेसनको एन्सर दिनुपर्ने रहेछ। त यसको चाहिँ एन्सर रहेछ ए, 1 र 2 मात्र के छ ठिक छ। कोशी सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19 मा भएको हो र अर्को चाहिँ 2 कोत पर्वको घटना विक्रम सम्वत 1903 असोज 2 गते घटेको हो। यो चाहिँ दुईटा मात्र सही छ, त्यही भएर यसको चाहिँ एन्सर के रहेछ ए। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 32, गोरखापत्र कहिलेदेखि दैनिक रूपमा प्रकाशन हुन थाल्यो? त यसको चाहिँ एन्सर रहेछ डी, विक्रम सम्वत 2017 फागुन 7 गते, 7 गते फागुन 7 गते। Question number 33, नेपालको तर्फबाट कोशी सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति को थिए? त यसको चाहिँ एन्सर रहेछ सी, महावीर शमशेर जबरा, महावीर शमशेर जबरा हुनुहुन्थ्यो। र अर्को चाहिँ क्वेसन नम्बर रहेछ 34, नेपालको प्रथम हुलाक टिकटको मूल्य कति थियो? नेपालको प्रथम हुलाक टिकटको मूल्य कति थियो? त यसको चाहिँ एन्सर रहेछ बी, 2 पैसा, त 2 पैसा थियो। अर्को चाहिँ क्वेसन नम्बर रहेछ 35, भण्डार खाल पर्व कुन ठाउँमा भएको थियो? भण्डार खाल पर्व कुन ठाउँमा भएको थियो? यसको चाहिँ एन्सर रहेछ C, Bageshwari. Question number 36, दिएका सिरिज पुरा गर्नुहोस्। यो चाहिँ क्वेसन दिएछ, सिरिज पुरा गर्नु छ यसमा, जसमा चाहिँ हामीले के छ परपेन्डिकुलर दिएछ, जुन चाहिँ परपेन्डिकुलरमा यहाँ सुरुको पी अनि लास्टको चाहिँ आर हटाएर बाँकी सबै लेखिदिएछ। फेरि त्यस्तै के गरेछ, सुरुको यसमा सेकेन्डमा के गर्छ ई र यहाँको ए हटाएर आर र आरबाट स्टार्ट गरेर एलबाट लेखिदिएछ। त त्यस्तै के यसको एन्सर हुनेछ, यहाँको आर हामीले हटाउनु पर्छ र यल हटाउनु पर्छ, आर र यल हटाउनु पर्छ, यहाँको आर हटाउनु पर्छ हामीहरूलाई र यल हटाउनु पर्छ। यसको चाहिँ के एन्सर हुन्छ, पी र सुरुको पी हुन्छन् अनि लास्टको के हुन्छन्, यु हुन्छन्, जसमा केही अप्सन दिएको छैन, पी र यु लास्टमा यु कुनैमा पनि छैन। त्यही भएर यसको चाहिँ एन्सर अब चाहिँ माथिको सबै बेठिक भनेको सबै के छ, गलत छ, माथिका सबै बेठिक छ। त त्यही भएर यसको चाहिँ एन्सर रहेछ डी हुन्छ, डी। र अर्को चाहिँ क्वेसन रहेछ 37, हप्ताको बुधबार जस्तो वर्षको के हुन्छन्? हप्ताको बुधबार भए जस्तो वर्षको के हुन्छन्? त हप्ताको बुधबार कति दिनमा पर्छन्? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, 4। त त्यस्तै वैशाखको कुन वर्षको कुन पर्छ भनेको त चार महिनाको जुन हप्ताको दिन छ बुधबार, त त्यस्तै वैशाख, जेठ, असार, साउन, चार महिना कुन पर्छन्? त साउन पर्छन्। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छन्? बी हुन्छन्। क्वेसन नम्बर 38, भात बराबर 7 भए जस्तै दाल बराबर के हुन्छन्? जसको चाहिँ एन्सर छ बी, साल हुन्छन्। भात बराबर 7 भए जस्तै दाल बराबर के हुन्छन्? साल हुन्छन्। र क्वेसन नम्बर 39, तल दिएका मध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। कुन चाहिँ यो समूहमा मिलिरहेको छैन त्यो पत्ता लगाउनु छ, जसमा अप्सन के दिएछ? भेन्टिलेसन, ढोका, टेबल र झ्याल। त यसको चाहिँ एन्सर रहेछ सी, टेबल। किनभने झ्याल, ढोका, भेन्टिलेसन हामीहरूले हावा छिर्नको लागि र प्रकाश छिर्नको लागि लगाएको हुन्छ र टेबल के को लागि हामी युज गर्छौँ? बस्नको लागि। त्यही भएर सी टेबल यो समूहमा मिलिरहेको छैन। अर्को चाहिँ एन्सर रहेछ, यसको चाहिँ एन्सर के रहेछ? C table. अर्को क्वेसन नम्बर रहेछ 40, तल दिएका विकल्पहरू मध्येबाट नमिल्दो विकल्प छनौट गर्नुहोस्। यसको चाहिँ एन्सर रहेछ डी, युवा मञ्च, युवा मञ्च। क्वेसन नम्बर 41, एउटा मानिस दक्षिण दिशातिर उभिएको छ र उक्त घडी घुम्ने दिशा विपरीत 135 डिग्री घुम्छन् र त्यसपछि घडी घुम्ने दिशातर्फ 180 डिग्री घुम्छन् भने ऊ अहिले कुन दिशातर्फ फर्किएको छ? त यसको लागि पहिला हामीहरूलाई दिशा बुझ्नुपर्ने रहेछ। दिशा जुन चाहिँ दिशा के रहेछ हामीहरूलाई यसरी हुन्छ दिशा, यसलाई नर्थ उत्तर, यसलाई साउथ भनेको दक्षिण, यसलाई इस्ट भनेको पूर्व, यसलाई वेस्ट भनेको पश्चिम। त जुन चाहिँ घडी कसरी घुम्छ हामीलाई यसरी घुम्छ, यसरी घडीको घुम्छ। त जुन त्यो मानिस कहाँ खडा छन्? दक्षिणतर्फ भनेको साउथ, यहाँ खडा छ, यहाँ त्यो खडा छ। यहाँबाट विपरीत घुम्ने भने त्यहाँबाट कति विपरीत घुम्नु छ 135 डिग्री। त यहाँ हामी के भयो 90 डिग्रीको यहाँसम्म हुन्छन्, यो 90 डिग्रीको भयो। अनि यहाँ यो भनेको 45 डिग्री, 45 डिग्री हुन्छन् भने अब 45 डिग्री हुन्छ भने यो भनेको 90 अनि यो भनेको 45, कति भयो? यो भनेको 45 टोटली यसरी के भयो कि यसरी छ, यसरी छ, यो भनेको 90 डिग्री हुन्छन्, यो भने यस बिचमा 45, टोटली कति भयो?
135 डिग्री। त यहाँ आएर यहाँ आएर फेरि यसरी यहाँ गएछ, यहाँबाट यस यहाँ गएछ यहाँ, अनि यहाँबाट घडी घुम्ने दिशातर्फ। अब यहाँबाट कति घुम्नु छ? 180। त भनेको यहाँबाट त 135 भयो, यहाँ फेरि 45 आएछ, 45 आएछ भने टोटली कति हुन्छ? 180 डिग्री। त यहाँ आउँछ, यहाँ आउँछ। त यो कुन दिशातर्फ छ? यो साउथ हो, यो के हो? वेस्ट हो, भनेको दक्षिण हो, अनि के हो? पश्चिम हो। त यसको चाहिँ एन्सर कति रहेछ? डी। यसको एन्सर के हुन्छ? डी हुन्छ। र अर्को चाहिँ क्वेसन रहेछ 40C 42, तल दिएको सुरुवातका पाँचवटा चित्रका आधारमा ए, बी र सी, डी मध्ये कुन छौटो श्रेणी सिरिजमा मेल खाने उत्तर विकल्प छनौट गर्नुहोस्। क्वेसन नम्बर फेरि 42, तल दिएका सुरुका पाँचवटा चित्रका आधारमा ए, बी, सी, डी मध्येबाट छैटौँ श्रेणी सिरिजमा मेल खाने उत्तम विकल्प छनौट गर्नुहोस्। अब यसमा चाहिँ अप्सन दिएछ ए, बी, सी, डी, कुन चाहिँ मेल खाइरहेछ। यसमा चाहिँ रोटेट गरेछ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यहाँ छ, यसमा चाहिँ कहाँ यहाँ छ, यहाँ। त यसपछि तल छ, एकचोटि के रोटेट कहाँ गरेछ? यहाँ दिएछ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, त्यसपछि यहाँ, त्यसपछि कहाँ हुन्छन्? यहाँ हुन्छ, यहाँ। त कुन दिएछ त्यसमा? डी नम्बरमा छ। त त्यसको एन्सर के हुन्छ? डी हुन्छ, रोटेट गरेछ। अर्को क्वेसन नम्बर रहेछ 43, सुरुका दुईवटा चित्रबीच रहेका सम्बन्ध पत्ता लगाई सोही सम्बन्धका आधारमा दिएको विकल्पहरूमध्ये तेस्रो चित्रसँग सम्बन्ध राख्ने चौथो चित्र पत्ता लगाउनुहोस्। त यसमा चाहिँ के दिएछ भने सम्बन्ध पत्ता लगाउँछन्। के दिएछ भने यो चारवटा कोठा छ, चारवटा कोठा छ, जसमा के गरेछ 45 डिग्रीको एङ्गलमा घुमाइदिएछ। यो यहाँ, यो कहाँ छ? यहाँ छ, मानौ यहाँ, यहाँ, यहाँ यसरी बनाएछ कोठा, चारवटा कोठा बनाएछ भने यसलाई यसरी घुमाइदिएछ, यसरी, सरी, यसलाई के गरेछ यसरी चारवटा कोठा बनाएछ, जसलाई यसरी यहाँ छ चिन्ह, त यसलाई यसरी घुमाइदिएछ, यहाँ गरिदिएछ। त त्यस्तै ठिक त्यो पनि यसरी दिएछ, यसरी, अनि गोलमा दिएछ। त ठिक कसरी हुन्छन्? यसरी हुन्छन्, अनि बिचमा यहाँ हुन्छन्। त त्यसको एन्सर चाहिँ कुन हुन्छ? यसको एन्सर चाहिँ बी हुन्छन्, यो घुमाएछ बी, यसको चाहिँ एन्सर बी हुन्छ। त्यस्तै क्वेसन नम्बर 44, तल दिएका ए, बी, सी, डी र ई नम्बरका चित्रहरूमध्ये चारवटा एक आपसमा मेल खान्छन् भने एक चित्र मेल खाँदैन, त्यो मेल नखाने चित्र कुन हो पत्ता लगाउनुहोस्। जसमा यो दिएछ एबिसी, ठिक छ, अनि डी, चारवटा अप्सन दिएछ, तीनवटा यसमा मेल खान्छन् र एउटा मेल खाँदैन, त्यो भनेको कुन हो? त तपाई हेर्न सक्नुहुनेछ। यहाँ के दिएछ, ओ जस्तो यो गोलो चिन्ह दिएछ सर्कलमा, यहाँ पनि चारवटा यो सर्कलमा दिएछ, एक यहाँ चतुर्भुज जस्तो यहाँ दिएछ, ठिक छ। अनि यहाँ के दिएछ, फरक फरक दिएछ, यहाँ चतुर्भुज छ, यहाँ ओ छ, यहाँ यो कटेको जस्तो छ, गुना जस्तो चिन्ह दिएछ। त कुन चाहिँ मिलिरहेको छैन, यो मिलिरहेको छैन। त त्यही भएर यसको एन्सर चाहिँ के हुन्छन्, डी हुन्छ। यसको एन्सर चाहिँ डी हुन्छन्। अर्को चाहिँ क्वेसन नम्बर 45, दिएका चारवटा विकल्पहरूबाट दिएका अक्षर तथा अङ्कहरूको संयोजनाको वाटर इमेज छान्नुहोस्। यो चाहिँ वाटर इमेज गर्नु छ, त्यो चाहिँ आफै गर्नुहोला। यसको चाहिँ एन्सर बी हुन्छ। क्वेसन नम्बर 46, दिएका चारवटा विकल्पहरूबाट चित्र पी को मिरर इमेज छान्नुहोस्। त जसको चाहिँ मिरर यो 6 छ भने यो छ 6 छ, यहाँ 6 छ, यसको मिरर कस्तो हुन्छन्? यस्तो हुन्छन्। त कुनमा दिएछ यस्तो? 2 र 4 मा दिएछ। त जसको एन्सर 2 र 4 दुवै हुन्छन्। 2 र 4 दुवै एन्सर सही छ। 4 अनि 2 दुवै एन्सर के हुन्छन्? सही हुन्छन्। र अर्को चाहिँ क्वेसन रहेछ क्वेसन नम्बर 47, तल दिएका विकल्पहरू मध्येबाट नमिल्दो विकल्प छनौट गर्नुहोस्। जसको चाहिँ एन्सर रहेछ बी गधा। बाँकी सबै के हुन्छन्? गेडा, भाडा, मृग। गाधा चाहिँ भाडी बोक्ने त्यो यति हो, त्यही भएर यसको चाहिँ एन्सर हुन्छ बी गधा। र अर्को चाहिँ क्वेसन रहेछ 48, तल दिएका सुरुका तीनवटा चित्रका आधारमा ABCD मध्येबाट चौथो स्थान मेल खाने उत्तर विकल्प छनौट गर्नुहोस्। जसको चाहिँ यो मेल खाने कुन मेल खाइरहेछ भने अप्सन छनौट गर्नु छ। जसको चाहिँ एन्सर डी मेल खान्छन्, त्यही भएर यसको एन्सर के हुन्छन्? डी हुन्छन्। अर्को चाहिँ क्वेसन नम्बर 49, तल दिएका सुरुका तीनवटा चित्रका आधारमा ABCD मध्येबाट चौथो स्थान मेल खाने उत्तर विकल्प छनौट गर्नुहोस्। जसको चाहिँ एन्सर हुन्छन् बी। यो चाहिँ बी एन्सर हुन्छन्, यसको चाहिँ बी एन्सर हुन्छन्, बी मेल खान्छ। यो पनि रोटेट गरेको छन्, तपाईँ गर्नुहोला रोटेट। र अर्को चाहिँ एन्सर क्वेसन नम्बर छ 50, तल दिएका ABCDE नम्बरका चित्रहरूमध्ये चारवटा एक आपसमा मेल खान्छन् भने एक चित्र मेल खाँदैन, त्यो मेल नखाने चित्र कुन हो पत्ता लगाउनुहोस्। जसको चाहिँ एन्सर हुन्छन् डी, डी मेल खाँदैन, बाँकी सबै मेल खाइरहेको हुन्छन्। र
अन्तमा म फेरि भन्न चाहन्छु कि मेरो सपोर्ट पोजिटिभ एसपी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। र यो भिडियो तपाईलाई कस्तो लाग्यो सल्लाह र सुझाव अवश्य दिनुहोला। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियो हामी लिएर उपस्थित हुनेछौँ च्याप्टर वाइज चाहिँ विश्वको भूगोल महादेशको बारेमा लिएर उपस्थित हुनेछौँ। साथै जुन आइक्यूहरू सोध्ने गर्छ 15वटा, त्यसको लागि हामी छुट्टै भिडियो लिएर आउनेछौँ, जुन तपाईहरूलाई छिटो र सजिलो तौरले त्यो सोल्भ गर्न सक्नुहुनेछ। त्यसको लागि पनि हामी छिटो नेक्स्ट भिडियोमा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि जय हो, जय नेपाल।